एकै ठाउँ बस्ने काम छ र।
हुन्छ यहीँबाट। ल अब चाहिँ हामी खाना खानै टाउडहमा यस्तो भ्यूमा खेतमा जाने।
खाना खाने, खेतमा जाने।
आज चाहिँ आन्टी र म सँगै आएको स्कुटीमा। अहिले चाहिँ कुदाउन मिल्यो मेरो। के छ तपाईँलाई स्वागत छ फेरि नयाँ भिडियोमा। आज चाहिँ फेरि धेरै पछि फार्मको भिडियो आउने भयो। म पनि धेरै भयो, कति 3-4 दिनै भयो होला, 3-4 दिन भयो नगएको। आन्टीको चाहिँ मटन, मेरो चाहिँ चिकन। आन्टी चाहिँ मटन लभर, म चाहिँ चिकन लभर। ल ल खानु आन्टी, मजा लाग्यो। ल खानु। के गर्नु अब, हातले झम्म खान मिल्दैन, हातले जस्तो मजा ठिकै छ, चम्चाले
चम्चा मैले चाहिँ हातले खान्छु।
खानु पर्यो।
अब आमा छोरा खाना खाने, खेतमा जाने, काम हान्ने, कतै घरमा खानु।
खेतमा जाने, काम हान्ने होइन त। ल खानु खानु सोलो।
सोलो।
अनि के अरे दिदीले चाहिँ फेरि मजाको पाउन्ड पठाइदिनु भएको रहेछ, एकदमै धन्यवाद भन्न चाहन्छु म। एकदमै धन्यवाद छ, एकदमै एप्रिसिएट गरिरहेको छु मैले। के एग्रेसिभ छ क्या धेरै? एग्रेसिभ छ यो। बिरालोसँग बिस्तारो फ्रेन्डली हुन्छ होला, बिस्तारो हुन्छ होला। बिरालो तर्स्यो बिचरा। केही हुँदैन, केही हुँदैन आँटी।
यसले त बिरालो मार्ने रहेछ है, राम्ररी हेर है।
ए बाबु, काम डाउन, काम डाउन। यसले बिरालोलाई खत्तम बनाउने रहेछ।
बिरालोलाई चाहिँ यसले
के छ है सनी, धेरै दिनपछि देख्यो क्या हो? ठिक छस्? धनियाँ चाहिँ अलिअलि भइरहेको छ, राम्रोसँग नभए पनि यहाँ चाहिँ दामी भएछ अलिअलि। अब यो त्यतिखेर फुटाएर हाल्नुपर्ने रहेछ भनेर आन्टीले पनि भन्न बिर्सिनु भएछ, मैले पनि फुटाएर हालिनँ, त्यही भएर अलिक मजाले आएको छैन, तर हल्का त खान पाइन्छ होला। त्यस्तै छ, ठिकै छ। कहिलेकाहीँ मिस्टेकबाट चाहिँ सिक्ने। यता चाहिँ फेरि तोरी राम्रै भइरहेको छ, तोरी उता पनि साग पनि भइसकेछ, दामी भएछ त्यहाँ त। त्यसपछि त्यहाँनिर गहुँ पनि राम्रै भएछ। मेरै हातबाट भएको धनियाँ मात्रै भएन छ, अलिकति नफुटाएर। ठिकै छ, अब अर्को लट चाहिँ मजाले रोप्छु म। ल साग चाहिँ बाख्राले खतम बनाएछ। त्यहाँ त्यो साइडमा चाहिँ बाँकी रहेछ।
के पिटालो होला त यस्तो है? ल
खोलाले ल्याएको अरे,
खोला ल्यायो बाढीले के यस्तै बाढी ल्यायो। ल
खै त केही छैन त, मेटेरियलै छैन, डल्लो सल्लो यही हो।
ल खै यहाँ ठुलो ठुलो पनि होला कि यस्तो देखेकै छैन। अब चिनेको छु भने भनिदिनु होला, खायो भने मर्ला कि।
के हुन्छ भनेर है। अनि गाउँमा थिएन त, गाउँमा पनि हुन्छ त खोलातिर,
हो त्यही खोला हो कि अलग पनि होइन हौ यो त। कस्तो बिरालो हो?
केही हुँदैन होला हौ, खाना त मिल्छ होला।
ल यहाँ चाहिँ ठुलो रहेछ ल, खोलाले ल्याइराखेको।
आमा त्यो चाहिँ ठुलो रहेछ, त्यो ठुलो रहेछ।
के हो यो बिरालोको? त्यो चाहिँ
यहाँ रहेछ यहाँ त, यहाँ चाहिँ राम्रो माल रहेछ, राम्रो रहेछ, मिल्छ होला।
यो खाएर
अहिले गुगल गरौँ नि म।
हामी पक्लक पुक्लुक मरिदियो भने त यत्रो लहरै
ए आन्टी, यो जमानामा त्यस्तो कहाँ हुन्छ त, अब एकछिनमा अहिले गुगल गरेर थाहा पाइहाल्छ नि खाना मिल्छ मिल्दैन भनेर।
लहरै जाँदो रहेछ ऊ त्यसरी। के पिटालो हो यस्तो?
भेट्यो त
लु त्यहाँ चाहिँ निकाल्दा जान्छ।
रहेछ।
ऊ काट्यो लु यो
ओहो काट्दैछ
काटेछ, चोट लाग्यो होला।
सङ्क्रान्तिभन्दा अगाडि खाइसक्यो हामीले है।
सङ्घातीमा चाहिँ किन्ने।
अलिअलि त निस्किन्छ हाम्रो।
खै त्यो ल्याउनु त।
ल हजुर
ल ल है ल, यहाँ चाहिँ कार्यक्रम तरुल निकाल्ने कार्यक्रम चल्दैछ, खोज्दैछौँ, सानो सानो भेट्दैछौँ होइन।
तरुल जोखेर्ने
धेरै ठुलो पनि हुन्छ होइन त, यो त राम्रोसँग बढ्न पायो नि त।
हुन्छ नि बट्न पायो भने त। पोहोर चाहिँ ऊ यस्तो उसको अनि ऊ यस्तोको
ए यो चाहिँ बिउ चाहिँ यस्तो, बिउ चाहिँ यस्तो हो।
यसको गेडा।
ए बिउ
अब आगुङ चाहिँ झन् यो टन्नै आयो, टन्नै रोप्ने
कस्तो रोप्दाखेरि चाहिँ कसरी रोप्छ यो?
यसै गरी यत्तिकै यत्तिकै यहाँ उम्रिन्छ नि।
काट्यो भने रोप्ने कि यति सक्लै?
अब यो उसमा उस गइसकेपछि माघतिर माटोमा एक ठाउँ हालिराख्ने अनि ठ्याक्क उ गरेर चिन्ने ठाउँमा उ गरेर अनि टुसा टुसा निस्किन्छ अनि त्यतिखेर रोपिदिने क्या। यति होला है भाइ।
प्लास्टिक पनि
ए ठुलै रहेछ त्यो चाहिँ अहिले रहन्छ।
ठुलो रहेछ। ल यत्रो निक्ल्यो त, ठिकै छ, केही नहुनु भन्दा यत्रो। अनि केही नहुनु भन्दा ठिक छ नि त, केही भएको। आम्मामामा, यो त कत्रो ठुलो रहेछ त, जोड्नु त।
चाइनिज हाम्रो देशमा पनि चाइनिजै हुने रहेछ हौ, गऱ्यो भने आमा छोरा यही गर्ने।
चाइनिजै हो त यो, पक्का हो। यो त मिलाएर लाउनु पायो भने त झन् है, कस्तो खालको हो यो त।
खोइ कस्तो कस्तो छटै काट्यो क्या।
काट्यो। आम्मामा, यहाँ त यो त राम्रो रहेछ त अस्तिको भन्दा त यो त। अब हेरौँ अहिले पक्का अस्ति हो।
यही हो अस्ति तिमीले चक्लेटी भन्यो कि यो चाहिँ होइन,
यो चाहिँ है, यो चाहिँ हो।
यो चाहिँ हो।
आम्मामा, यसलाई चाहिँ अहिले आम्मामा, यो त त्यहाँ रहेछ नि त माल त।
यो मात्रै बिउ राख्ने कि लामो खालको चाहिँ, यो लामो खालको चाहिँ नरोप्ने कि यो चाहिँ हो क्या।
ल अहिले चाहिँ फेरि स्विट पोट्याटोको हार्भेस्ट चल्दैछ यहाँ। यहाँ चाहिँ जे होस् राम्रै मालपानी भेटिरहेको छ अहिलेसम्म। अब अहिले पकाएपछि चाहिँ मजा मजा हुन्छ।
के हो
ल ल रहेछ रहेछ।
यिनीहरू चाहिँ यो लामो खालको चाहिँ मास्ने क्या, यो लामो खालको चाहिँ। ल
यो चाहिँ कस्तो स्टाइलको हो यो?
भन्
हजुर,
वरुण नै हो मेन इन्जिनियर होइन त वरुण?
अनि बाख्राहरूलाई चारो दिनुको लागि हजुर,
ए चारो दिनुको लागि चाहिँ,
चारालाई होइन घाँसलाई भन्,
घाँस सास दिनलाई
ए घाँस अडाउनुलाई।
चारो त
बङ्गुरा पो त चारो त।
बोर्ड बनाउनु पर्छ नि,
हजुर। अब यहाँ बाख्रा बाँध्ने यस्तो यस्तो ठाउँ ठाउँमा अनि यहाँ घाँस हालिदिने।
ए यस्तो चाहिँ कहाँ सिकेको तिमीले?
हजुर, म गाउँतिरै यस्तै गर्छु।
कहाँ सिक्यौ? गाउँतिरै हो?
हजुर,
अनि मान्छेले ठेक्का दियो भने लिन सक्छ?
ठ्याक्क अलिअलि होला नि।
अलिअलि सक्छ डर लागि लागि बोल्यो त त्यो त
हजुर।
केटोले हँसाउँछ, ठेक्का आइहाल्यो भने त म गर्नु सक्दिनँ भने जस्तै गर्यो त।
अलिअलि।
ल यता चाहिँ राम लक्ष्मणले दिँदैछन्, हाम्रो साउनी चाहिँ हेर्दै हुनुहुन्छ। राम्रो चल्दैछ नि आन्टी? कस्तो बन्छ भने तपाईँलाई चाहिँ थाहा चाहिँ छैन कि?
यो लेख लेखतिर बनाउँछ अनि यिनीहरू तिनैजना लेखकै, एउटा दुईवटा सोलुको
ए ए ए लेककै
हाम्रो नि यस्तै हो बनाउने।
पर्यो, एउटा रामेछाप उसकै गरमकै लेखकै पर्यो।
को लेककै लेक भेगकै पर्यो, त्यही भएर त्यही त मैले त यस्तो त देखाएको थिइनँ, मैले त गाउँघरतिर
अनि हाम्रो बेसी बेसी त बनाउँदैन, लेख लेखमा चाहिँ यस्तै बनाएर अब यसमा ख्याप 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 घाँस हालिदिँदो रहेछ।
बनाउँदैन।
अनि यता उता बाख्रा बान्यो, अनि कुकुरले एउटा बोका मार्यो नि त हाम्रो।
ए अँ अँ
अब चाहिँ यहीँभित्र
अँ यताको कुकुर अलिक धेरै हङ्ग्री भएको रहेछ, यिनीहरूले एकदमै खतरनाक भइसकेको छ
भुसे कुकुरहरू
अस्ति हामीले खाना बनाउँदै गर्दा त्यो के भन्छ एउटा प्लास्टरमा थियो नि, हो त्यतिखेर टोकेको रहेछ क्या।
खान।
बोका मारिदिइहाल्यो।
टोकेको मारिहाल्यो है। ओहो हेलो सर, के गर्दै हो यस्तो सिरियस चाहिँ?
म काम गर्दैछु यार,
आज चाहिँ हामी यो मिटिङमा छौँ, नयाँ क्याफेमा, नयाँ क्याफे चाख्दिएको।
मिटिङमा छौँ।
के छ कल्लु, कस्तो लाग्यो ठाउँ?
अल गुड दाइ, अल गुड। लभली छ दाइ, लभली।
लभली छ होइन त?
भ्यू हेर्नु न, भ्यू गयो दुइटा भ्यू।
भ्यू पनि दामी छ है, भ्यू पनि दामी छ नि, रोड छ रहेछ है,
त्यसले के भन्यो सुनिस्?
दामी।
त्यसले के भन्यो थाहा छ सुनिस्?
उसले जिस्काउँदैछ मलाई थाहा छ।
गयो भ्यू रे।
त्यस्तै क्या कल्लु, तिमी अलिक सिधा हुनै पर्यो हो।
दाइ
अब हामी चाहिँ अब जो खै धेरै काम आउँछ आउँछ भने हाम्रो कामहरू आउनु पाएन होइन मेट, योपालि आउँछ?
योपालि त ढुक्क हो। यो मलाई यस्तो छ, मेन इभेन्ट अगाडि हुन्छ नि, यो सानसानो इभेन्टहरू गरेपछि मेन इभेन्ट सजिलो हुन्छ नि त। सो मेन इभेन्टको लागि प्रिपरेसन पनि हुन्छ, प्लस हेर्नु पनि पाइन्छ हाम्रो केटाहरूमा कतिको चाहिँ जोस अझै बाँकी छ भनेर।
कतिको चाहिँ होइन बाँकी छ, कतिको चाहिँ वर्क
अब यो नयाँ कमरहरूको त के आश गर्नु, के भयो रे भाइ, के भयो रे तँलाई, केले अप्ठ्यारो अहिले केले असजिलो पारिरहेछ भन्दैन भाइ, प्लिज भन्दैन, प्लिज नढाँटिकन
होइन।
जाडो हो
अनेस्ट भएर भन्ने, सरी
अनेस्ट
अनेस्टै हुन्छ नि दाइ,
हनेस्ट,
अनेस्ट भन त।
अनेस्ट भएर भन्नु त्यो मोजा नलाएको कस्तो जाडो भयो क्या दाइ, मोजा बिना
यस्तै क्या दोस्त,
आइएम दाइ
यस्तै रौनाले गर्दाखेरि मैले भने क्या, कुनै दिन म पनि काहीँ गएँ है, आफ्नो डिस्कम्फर्ट आफूसँग छ, सुनाएर आफूलाई किन लज्जित पार्नु होइन।
अँ अँ अँ
तर दुर्भाग्यवश मैले काहीँ कुनै ग्रुपमा भने नि, आज मोजा लाएर नलाएर मलाई जाडो भयो, यो सब कल्याणको के भन्छ बानी मलाई सरेको भनेर अफिस स्टुडियो आएर तान छुट्छु म।
अँ अँ
होइन, तपाईँहरूसँग भएर मात्र भने मैले पनि, तपाईँहरूसँग हुँदा मात्र
मेरो भाइ
दाइ।
यो दुईजनाको यस्तै हो,
मनभित्र के हुन्छ मनभित्रै हुनुपर्छ क्या।
दुईजनाको यस्तै हो। मेरो चाहिँ कफी सेलाइसक्यो।
ए दाइलाई चिनी हालिदेऊ, दाइले हो बिल तिर्ने।
अनि
दाइलाई चिनी हालिदेऊ न, मजाले घोलिदेऊ न, दाइले हो बिल तिर्ने।
साथी है, तिम्रो पेमेन्ट झरिसकेको छ हुन्छ नि होइन, यस्तो कफीहरूको कुरा तिमी नगर होइन, पेमेन्टको कुरा नगर। कसको पेमेन्ट झऱ्यो भन त भाइ, नडाटी भन, अनेस्टली भनिदेऊ, अनेस्टली हो।
अनेस्टली दाइ म नि कन्फर्म छुइनँ दाइ,
सिकिसकेछ अहिले, सिकिसकेछ। ओइ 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 सिकिसकेछ केटोले।
अहिले good, I like it,
confirm छुइनँ दाइ म।
वाह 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 वाह।
good. अघिको कुराहरू फिर्ता लिएँ मैले।
भाइ तर अब तिमी अनेस्ट पनि हुनुपर्छ होइन, के भन्छ रेस्ट तिमीलाई जिस्काउँदैछ अनेस्ट भनेर होइन, तिमी अनेस्ट हुनुपर्छ।
हनेस्ट।
अघि पसलमा टिङ गरेर यो खुसी भएर पेमेन्ट आयो भने हो कि होइन?
त्यो म्यासेज आएको हो,
हो, थाहा छ तिमीले थाहा छ, तिमीले आँखाले देखेको छैनौ, त्यही भएर तिमीले भन्न लजाइरहेको छौ, तर त्यो भनेको हो कि होइन? यो सत्य बोल्ने मान्छे
भन्नु त भएको थियो नि दाइ,
त्यो म्यासेज आएको हो कि
भन्नुभएको थियो, भन्नुभएको थियो
टिङ्ग चाहिँ सुनिनँ तर भन्नु चाहिँ भएको,
त्यो
है पसलमा।
भन्नु चाहिँ भएको।
म्यासेज आएको सुटको लागि पैसा चाहिँ आयो भनेर भनेको मैले।
ल कमेन्टमा लेखिदिनु होला है।
कमेन्टमा त कसको पो आउँदैछ त। वाह
अनि जति त्यो त निकाल्नु पाएको छैन नि त।
बिहानै
आमा पाउनुमा है कमाइ।
फेरि पनि मेरो दिदीलाई चाहिँ thank you छ,
खै म पनि भन्न चाहन्छु अरे
फुपूको छोरी हो नि त।
Thank you दिदी है।
ए एक्जाम कस्तो भयो भन्नु?
हजुर राम्रो।
सबै गरिस्?
अँ
अनि what is hit आइ आएन एक्जाममा चाहिँ क्या
आयो। ए आएन आएन।
के भयो त? अब अर्कोचोटि फाइनलमा आउँछ नि त।
हेरौँ आउँछ कि आउँदैन,
के हुन्छ अरे?
आउँछ कि आउँदैन हेरौँ।
सबै गरिस् नि? यहीँ छ सबै गरे गरेन भन्दा नडाटी सबै आयो, सब
गऱ्यो। अँ सबै इजी इजी आयो भने।
इजी आयो भनेपछि कति मार्क्सको थियो?
अँ 50।
50 नै गऱ्यो, 50 नै आउँछ पक्का?
पक्का पक्का।
पक्का हो नि? 50 आएन भने के गर्ने? 50 आएन भने तेरो
भिडियोमा आउने के
चिप्स तेरो क्यान्सल हुन्छ कि हुँदैन?
आइसक्रिम चाहिँ चिप्स चाहिँ मेरो फेभरेट हो चिप्स त आइसक्रिम।
चिप्स तेरो ए आइसक्रिम चाहिँ नखाने, चिप्स चाहिँ खाने।
फेरि त त्यस्तै आउँछ अस्ति जस्तो।
दाँत देखाइदिएर यहीँ गर्न, कस्तो दाँत राम्रो छ लेख्नु होला है, कस्तो राम्रो छ तेरो बन्छ नि त पछि।
हजुरको
जे होस् सुनिहाल्नुभयो बुनुको एक्जाम चाहिँ राम्रो भयो अरे। सबले अनि बेस्ट अफ लक भनेको चाहिँ तँलाई thank you भन्नु पर्दैन?
Thank you. दादाको भिडियोमा कमेन्ट लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु
अह गरिदिनु होला होइन। अब हामी आज चाहिँ एकछिनमा खाना खाने, बुनु र मेरो जहिले होइन सँगै खाना खाने हो कि होइन?
अँ कोदोको हो कहिले काहीँ आउन पनि सक्छु आउन पनि सक्छु।
ढेँडो ओढाल्दै हुनुहुन्छ त आन्टी त। हामी त च्याम्पियनै होला नि तपाईँ त पहिला पनि गाउँमा।
चिसो आगोमा त
यो जति मजाले ओढाल्यो त्यति मिठो हुन्छ होइन कि होइन त? आमा छोरी चाहिँ सिक्दै हो क्या हो बुनु?
सिक्दै सिक्दै हो।
दिन्छ
ल बाबाआमालाई ढेँडो चाहिन्छ,
ल ल बुनुलाई, ल बुनुको पालो आउँछ।
बाबाआमालाई ढेँडो चाहिन्छ। अनि ढेँडो भोलि पर्सि
अनि खुवाउनु पऱ्यो नि त होइन,
दिनुपर्छ नि।
बिस्तार पनि अहिले झर्छ नि भुइँमा होला है अहिले सबै।
यसो गर्नुपर्छ, यसो हो, यसरी त्यसो गर्नु।
ल हाम्रो चाहिँ ढेँडो, काउली, साग, मटन सब रेडी भएको रहेछ।
साग बुङ्गुरको मासु, एउटा बुङ्गुरको मासु अनि एउटा बुङ्गुरको मासु।
फापरको ढेँडो यो चाहिँ तैँले हालेको यो। ल सलो। अब के गर्नु, हाम्रो त हातमा देब्रेले खानुपर्ने भयो, अब चम्चाले खानुपर्छ म त
सोलो। अब हामी पानी हाल्नु
चम्चाले खाँदा पनि हुन्छ, यसरी खाने है।
खै आन्टीले।
निलिहाल्नु त्यस्तै।
फेरि मजाले खप्लुक्क। त बुनो पात तेरो पालो। खप्लक्क। मेरो चाहिँ पारा खत्तम छ।
अब चम्चाले नै दिनुपर्ने भयो, जस्तो आउँछ त्यस्तै दिने भने जस्तो छ कहानी चाहिँ। अब यसलाई चाहिँ यहाँ राखेर
लिनु
यस्तो गरेर
स्ट्यान्ड बनाउनु न।
खुलुक्कै खुलुक्कै।
कपलकै धेरै पछि खाएर फापर चाहिँ कहाँको आन्टी?
खाबर त्यही मिलबाट किनेर ल्याएको।
मिलको फापर मटन।
तर आफ्नो स्ट्यान्डमा
राम्रो छ जस्तो खान्छु र
ल अघि जस्तो पुलुक्कै गर्नु।
ठुलो हुन्छ ठिक्कको
यस्तो होइन, अनि यहाँ डुबाउने
थप्लक्क। ल भयो। आजको भिडियो चाहिँ हाम्रो यति रहेको छ। अब देखिहाल्नुभयो, टक्क दामी दामी खाने हो अनि सुत्ने हो।
थकाली जस्तै छ। कौले पनि खुवाइदिउँ न कौले।
कौली पनि खाइदिने ल, लास्टतिर कौली खा अनि। हो ठुलै हो कप्प, त्यो ठुलै, त्यो ठुलै हुँदैन, त्यो ठुलो छिटो छिटो ठुलो चाहिँ कपलक्क पर् ल।
मिठो भएन त,
यहाँदेखि यहाँ हेरेर टेक केयर भन्दै अब
सिधिसक्यो भिडियो।
भर्खर चाहिँ यसले काउली फालेको छ।
ए खाना खानै
झेली गर्न पाइँदैन यस्तो काउली खाएपछि हुन्छ त, कहाँ मासु मात्रै खाएर हुन्छ त।
मासु खाएन मैले, मलाई मासु
ल भन, अबदेखि चाहिँ त्यस्तो गर्दिनँ, काउली खान्छु भन्,
अबदेखि म कौली खान्छु।
साग पनि खान्छु।
सपना।
ल।